कक्षाको नआएको।
यस्तो अचम्मको घटना सुन्दा पत्यारो नलाग्ने। एक दुई जना होइन, एक दुई दिन होइन, लगातार विद्यालयमा विद्यार्थी बेहोस हुने घटनाले मानिसलाई चकित बनाएको छ। अभिभावक र विद्यार्थीहरूलाई भने त्रासित बनाएको छ। मोरङको सुन्दरहरैचा नगरपालिका वार्ड नम्बर 11 मा रहेको महेन्द्र माविका कक्षा 6 का छात्राहरू लगातार रूपमा बेहोस हुन थालेपछि केही दिनका लागि विद्यालय नै बन्द गरिएको छ। भूतप्रेत लागेको हो कि भन्ने आशंकामा भूतप्रेत हटाउन भनेर अभिभावकहरू पूजापाठ गर्नमा व्यस्त रहेका छन्। भूतप्रेत हुन्न भनेर बालबालिकालाई शिक्षा दीक्षा दिने स्थलमा नै भूतप्रेत हटाउन भनेर गरिएको यस्तो पूजाले समाज अझै पनि कुन अवस्थामा छ भन्ने कुराको अवगत गराएको सुन्दरहरैचा नगरपालिकाका शिक्षा शाखा प्रमुख हरिहर घिमिरे बताउँछन्।
हाम्रो परम्परागत शैली हो, यो अन्धविश्वास हो। वास्तवमा यसमा खास सत्यता केही पनि छैन, तर मान्छेको मानसिकता हो यो। पहिलेदेखि नै आत्मामा एक खालको विश्वास जुन छ त्यो विश्वासलाई हामीले हटाउन नसकेका हो। यो क्रमिक रूपले हट्दै जान्छ। यो वास्तवमा साइन्सको अहिलेको चाहिँ युगमा यो अन्धविश्वास बाहेक अरू केही पनि होइन, मलाई त्यसो लाग्छ।
घिमिरे लगातार छात्राहरू बेहोस भएको थाहा पाएर वास्तविकता बुझ्न घटनास्थलमै पुगेका थिए। विद्यालयका प्रधानाध्यापक सुनिल झा आफू भूतप्रेतमा विश्वास नगर्ने तर अभिभावकहरूको कुरा काट्न नसकेर विद्यालयभित्रै पूजापाठ गर्ने अनुमति दिएको बताउँछन्।
होइन सर, यो हाम्रो स्कुलमा 4-5 दिनदेखि विशेष गरी कक्षा 6 का विद्यार्थीहरूले टाउको दुख्ने अनि रुने अनि बेहोस हुने भइरहेको थियो। यो बिहिबार पनि हो, बुधबार पनि भयो, शुक्रबार पनि भयो। क्रमशः हामीले प्राइमरी इलाज पनि गरायौँ। हामीले यहाँ हाम्रो स्कुलमा हेल्प डेस्क छ, स्वास्थ्यकर्मी बस्नुहुन्छ, उहाँबाट गरायो र ती विद्यार्थीलाई स्कुल नआजा पनि भन्यो, त्यही पनि विद्यार्थी आज पनि आए र पुनः अरू थप विद्यार्थीहरू पनि आज 7-8 जना नै भन्नुहोस् न, 7-8 जना नै विद्यार्थी आज त्यसरी टाउको दुख्ने, रुने अनि बेहोस हुने त्यस्तो अवस्था आज पनि आयो। अनि यसमा हामी नगरपालिकाले पनि जानकारी गरायौँ, स्वास्थ्य चौकीले पनि जानकारी गरायौँ। नगरपालिकाको स्वास्थ्य टिम र शिक्षा अधिकृतजीको अनुभव र हेल्थ पोस्टबाट पनि अनुभव छ र उहाँहरूको प्राइमरी यसो इलाज गरेपछि नानीहरू ठिक भए, अहिले घर गइसकेको अवस्था छ।
उपचारमा संलग्न डाक्टर भने यो कुनै रोग नभएको मानसिक बिरामीको लक्षण भएको बताउँछन्।
अरू खास केही पनि होइन, उसको सबै थोक हेर्दाखेरि एकदम नर्मल छ। अब यो गर्मीको सिजनमा प्रायः गरेर पसिना निस्किँदाखेरि कसैको हल्का प्रेसर नर्मलै हो, तर कम चाहिँ होइन, जति हुनुपर्ने नि त्यही नै हो। न टेम्परेचर छ, पल्स रेट ठिक छ, हार्टबिट ठिक छ, सब थोक ठिक छ। तर उसको साइकोलोजिकल इफेक्ट परेर जस्तो कुनै बच्चा बेहोस भएर केही लड्यो भने मान्छे डराउँछ नि, त्यो भएर उनीहरू चाहिँ त्यस्तो भएको हो। फेरि अब जस्तो त्यहाँ चाहिँ अहिले हामीले त्यहाँ उपचार भनौँ न त्यो क्रममा एकजनाको गार्जनले होइन मेरो नानी एकदम पुरा बेहोस छ, यसलाई केही नगर्नु छोडिदिनु भन्थ्यो। त्यो नानीले जसो गर्यो त्यसै केही गर्दैन, उस्तै बेहोस जस्तो। तर उसलाई यसो हेरे छैन, होसको बच्चा रहेछ। अनि उसलाई मात्रै के गर्यो भने पानी थोरै लिएर चिसो पानी झ्याममा यसो अनुहारमा त्यो यसो हिर्काउँदाखेरि जुरुक्क उठेर बस्यो। त त्यो बेहोस बच्चा त उठेर बस्दैन नि सर। यो त सबै त्यो उसको साइकोलोजिकल इफेक्ट परेर त्यस्तो भएको हो सर, अरू केही।
तर अभिभावक भने न प्रधानाध्यापकको कुरा सुन्न तयार छन् न त डाक्टरको नै। यदि रोगको कारणले बिरामी भएको भए एकजनालाई पो यस्तो हुन्छ त, यति धेरैलाई त एकैचोटि बिरामीले कसरी छोप्छ? बेहोस हुने मध्येकी एकजना छात्राकी आमा यसो भन्छिन्।
अब बेहोस हुन्छ, सरहरूले भन्नुहुन्छ अब हस्पिटल जाने, अब मानिस बिराम भन्नुहुन्छ। अब मानिस बिराम हुनु हो भने अब एउटालाई मात्रै भेट्नुपर्ने हो नि त। स्कुल अब क्लासै पछिकोलाई किन भेट्नु त होइन? अब जहिले तहिले बेहोस हुने, अब दिनै नानीहरू बेहोस हुने जाने, दिनै नानीहरूले बेहोस हुने। अब सरहरूले भन्नुहुन्छ मानिस त बिराम अरे, अनि अब डक्टर गर्ने भन्नुहुन्छ, अब डक्टर जाँदा बिराम निको हुन्न, अनि के गर्नुपर्ने त नि? अब यो लागु नै हो, अब दबाई गर्नु के अरे दबाईले हुँदैन, अब डक्टर नलाउने, अन्त हामी लाउनुपर्छ भन्दा विश्वास लिनुहुन्न सरहरूले। के भन्नु सर, के भन्नु? अब मैले पोहोर एक वर्ष भयो मेरो त यो छोरीलाई बिरामले भेटेको, यो बिरामले बेहोस हुनेले भेटेको एक वर्ष भयो। अब एक वर्षमा अब खोइ अहिलेसम्म भेटिरहन्छ, दबाई गर्दा हुनुपर्ने, निको हुनुपर्ने होइन।
भएको छैन अहिलेसम्म।